काम नपरे यस्तरी बाटो खन्यो। अब बर्खामा त त्यही त हो, पानी आउँछ बगाउँछ सबै। त्यस्तरी प्रगति गर्छु यो गर्छु भन्दा भन्दा बाटो बनाएर अहिले यस्तो हालत भएको। बाइक हाल्न त यहाँ त लास्टै गाह्रो हुन्छ, यस्तो है। ल है त भिडियो सुरु गरौँ है त। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले बिहानैदेखि नै भ्लग सुरु गर्दैछु, किनभने चाहिँ आज गाउँतिर जाँदैछु म बिहान बिहानै। अब बिहान बिहानै गाउँतिर जानु त पर्थेन, तर आज चाहिँ जान लाग्यो। गाउँको बाटो हिलो छ या छैन त्यति भन्न चाहिँ मैले सकिनँ कि, किनभने चाहिँ अब म गाउँतिर नगएको धेरै भयो। आजभोलिको बर्खाको बाटो चाहिँ गाउँतिर त्यस्तै हो, गाह्रै हुन्छ, हिलै हुन्छ। मैले सुनेअनुसार चाहिँ गाउँसम्म जाने बाटो छैन रे। मैले चाहिँ बाइक आधा बाटोमै राखेर घर जानुपर्ने हुन्छ। तैपनि केही छैन, घर जानको लागि चाहिँ त्यति हिँड्न पनि सक्नुपर्छ क्या। अब चाहिँ मैले मोटो भ्लग चाहिँ आज बनाउँदिनँ, किनभने चाहिँ अब पानी पर्ला पर्ला जस्तो छ, अनि त्यसमाथि मैले सेटअप नि गरेँ छैन। अब यसरी नै भ्लग हुन्छ। अब बाटो हुँदासम्म चाहिँ म बाइकमै जान्छु, त्यसपछि चाहिँ म बिस्तारै हिँड्दै जान्छु। अब सामान पनि अलिअलि छ, तैपनि मैले बाइकमा हालेर लान्छु। ओहो त्यही त हो गाइज। अब चाहिँ हामी बाइकतर्फ जानुपर्छ। यता चाहिँ बाइक छ, कालै छ, बाइक पनि लास्टै फोहोर हो। अब चाहिँ एकैचोटि अब गाउँको बाटोतिरै भेटौँ। अब don't forget subscribe to my YouTube channel.
A few moments later.
गाउँतिर आइसकेँ, घरै त पुग्न पाएन। त्यहाँ माथि पहिरो गएको छ, त्यहाँबाट मैले चाहिँ बाइक यहीँ राखिदिएको। बाइक त्यो तलतिर नि पुरै पहिरो गएको छ, अनि बाइक मैले यहीँ फर्काएर राखिदिएँ, फेरि दिउँसो फर्किनुपर्छ भनेर। सामान यहाँ छ, अब यो सामानसँग अब गाउँतिर लाग्नुपर्ने हुन्छ। अरूभन्दा नि त्यो बिच बाटोसम्म त राम्रै थियो बाटो, अलिकति हाम्रो गाउँ उक्लिने बाटोमा चाहिँ ठिक्क पहिरो गइदिएछ कि, त्यहाँ चाहिँ मान्छे मात्रै हिँड्न मिल्छ। खास त्यहाँ मान्छे हिँड्ने बाटो बनाएको रहेछ, मान्छे हिँड्ने बाटो बनाएको भएर मैले चाहिँ बाइक नै हालिदिएँ कि, बाइक हालिदिएपछि बाइक चाहिँ यहाँ माथिसम्म राम्रोसँगै आयो क्या। अब चाहिँ बर्खामा हिँड्दा हिँड्दै हालत खराब हुने भयो, किनभने चाहिँ यस्तो पहिरो बाटोको रोत त सबै। खास यहाँ चाहिँ पहिरो जान्थेन कि, किनभने चाहिँ त्यहाँ माथि चाहिँ टङ्की बनाहा, पानीको टङ्की बनाहा, अनि त्यहाँ लानको लागि चाहिँ बाटो खन्नु पर्थ्यो। त्यो बाटो खनेको कारणले चाहिँ यहाँ पहिरो गएको, नत्र त पहिरो जाने बाटै होइन यो सबै। त्यहाँ माथिबाट यसरी बाटो लगेको कारणले चाहिँ पहिरो गएको, नत्र यो हाम्रो ठाउँतिर चाहिँ खासै पहिरो जाने ठाउँै होइन कि। बिचबिचमा प्रगति गर्छु यो गर्छु भन्दा भन्दा बाटो बनाएर अहिले यस्तो हालत भएको। मान्छे हिँड्न नि गाह्रो छ, कताको बाटो हिँड्ने हो, छ्या सबै फोहोरो भयो, हिलै हिलो भयो। यसमा बाइक हाल्न त धेरै गाह्रो हुन्छ, बाइक हाल्न त यहाँ त लास्टै गाह्रो हुन्छ। यस्तो है बाटोको हालत, त्यत्रो ठुलो ढुङ्गा उहाँ माथि भएर खस्दैछ। यो काम नपाएर यसरी बाटो खनेको यार, काम नपाएर यसरी बाटो खन्यो। अब बर्खामा त त्यही त हो, पानी आउँछ बगाउँछ सबै त्यस्तरी पानी गयो। अब पहिरो गएकोमा हामी धेरै बस्ने हुन्न। अब फेरि ठाउँ सिजन हेर्नु कस्तो छ, अब सिजन अनुसारको हामी पनि अघि बढ्नुपर्छ। ठिक ठिक। अब त्यही बसिराख्यो भने त फेरि माथि बाहिर पहिरो खस्न नि सक्छ। तर हाम्रो गाउँको गाडीहरू चाहिँ दुईवटा छ, दुईवटा मध्ये एउटा चाहिँ पहिरोबाट निक्लिसक्यो, अर्को चाहिँ यहीँ पहिरोमै। खतरा बाटो भएको थियो तर पहिरोले जित्दियो। तर मान्नुपर्छ यो गाडी पनि पहिरोमा फस्यो। खतरा के रोयल ताप्के आनिङ, रोयल ताप्के आनिङ भनेको ताप्के भनेको हाम्रै गाउँ भइसक्यो, आनिङ भनेको चाहिँ मगर भाषामा जाम भन्छ क्या। कसैले आनिङ भनेको सुन्नुभयो भने चाहिँ आनिङ भनेको मतलब चाहिँ जाम हो। अरे यस्तो हो हाम्रो गाउँको बाटो। यो चाहिँ हाम्रो माथि मन्दिरमा जाने बाटो। मन्दिरमा जाने बाटो सुद्धा पनि पानीले छोडेन, रोक्न सकेन। ए यस्तो हो। तर यो दारोमा आएपछि मलाई छुट्टै रमाइलो हुन्छ क्या, आफ्नै गाउँको हावा। आहा ओहो, गाउँको दारो हो नि त, जे हो आफ्नै गाउँ हो। ओहो ए यहाँ चाहिँ पहिला यो ठाउँमा नि धेरै पहिरो जान्थ्यो क्या, बिस्तारै बिस्तारै यहाँ चाहिँ बाटो बन्दै गयो, अरूतिर फेरि बाटो बिग्रिँदै गयो क्या। एक ठाउँमा बाटो बन्दै जान्छ भने अर्को ठाउँतिर बाटो बिग्रिँदै जान्छ क्या। मैले ल्याउने सामान नि लास्टै माटै माटो भयो। अब बर्खाको बाटो उकाली ओह्राली हिँड्नुपर्छ छिटछिटो, फेरि कुन बेला माथिबाट खस्छ ट्याप्पै बनाइदिन्छ, ट्याप्पै बनाइदिन्छ।
क्या बोला तूने?
आज त मौसमै दामी लाएर होला, सिमसिमे पानी परेछ। अनि यो मायासाला हेलमेट पनि सिमसिमे पानी परेछ, अनि मिठो गफ गर्दै हिँड्न बवाल भएको छ क्या। यता नि पहिरो गएछ। गाउँको बाटो त्यस्तै त हो, अरू बेला त माथिबाट खस्थ्यो, अहिले चाहिँ यहाँ तलबाट खसेर रहेछ कि पहिरो सबै। हाम्रो यो चाहिँ चिठाकदारा भन्ने हो, चिठाकदारा। यी यस्तो गाउँ बिहाल छ, हालत खराब छ, यस्तो छ बाटो। तर तैपनि आइया खुट्टा काट्यो यार। यस्तो छ बाटो, त्यही पनि हिँड्न डराइन्न, आफ्नै गाउँको बाटो लय लान्छ यी। आमामामा, यहाँ त खत्रै भएछ त यार, सबै मकैहरू बर्बाद पारिदिए त। यो पहिरो गएको नजारा हेर्न चाहिँ पानी रोकेपछि घाम लागेको बेलामा चाहिँ बबाल देखिन्छ। अहिले यहाँ यत्तिको देखिएछ भने चाहिँ अब पानी रोकिसकेपछि चाहिँ बबाल देखिन्छ क्या। हल्का त्यो घाम उदाए जस्तो देखिनुपर्छ, झन् बबाल हुन्छ कि। अब बिस्तारै बिस्तारैमा हाम्रो गाउँको चोक आउन लागिसक्यो। हाम्रो गाउँको चोकलाई चाहिँ हामीले देउराली भन्छ। अरे के हो बाटो त ठाउँको ठाउँ पहिरो गइदिने, पहिरो गइदिए यस्तो यार, यहीँ पनि यार पहिरो जान्छ यार। ल यो बर्खालाई त यस्तो पहिरो गइदिन्छ यहीँ माथि भएर नि। अब यता त के भन्ने, बाइक त कुनै पनि हालतमा आउने चान्सै भएन क्या अहिले त। झन् गाउँ छिर्न लाए, झन् बाइक त छिर्ने हालतमै छैन। ठिकै भयो मैले उतै बाइक राखेको, बाइक पनि आउँथेन। यस्तो हो, यता त ठिकै रहेछ। म चाहिँ नहिँडेको धेरै भयो के, अनि गर्मी हुन्छ, पसिना निस्किन्छ, सास फुल्लिन्छ, गाह्रो हुँदो रहेछ। आइसके। यो चाहिँ हाम्रो देउराली हो। लास्टै चुचुतै भइरह, पानी पर्ला कि जस्तो सबै यस्तो है।
गाह्रो छ, के गर्नु, बर्खा लागिसक्यो, बर्खा लागिसक्यो। पानीले खाल्टो पारेको खतरा यु सेपमा भइरहेको। यता नि पहिरो गएछ, देउरालीको साइडमा नि पहिरो गएछ। बाटो त यत्तिकै खराब, उत्तिकै खराब, यो सबै बाटै खराब। ओ त्यहाँ झन् कति ठुलो खसेको, आमामा। यो बर्खाले त खत्तमै पार्ने भयो कि हाम्रो गाउँको बाटो चाहिँ। अब उस्तै परे पैदल यात्री, पैदल यात्री भइयो, पैदल यात्री। ए बुसी, यस्तो झरिहाल्न लाहा नसुतेर। ओ म त अब पैदल यात्री, म त घुम्दै हिँड्दै यस्तो बाटोको हालत त रुख उम्रेछ बाटोमा माथिबाट खसेर। यस्तो छ बाटो हो। ए पहिरो त खत्तम, सपङदेङ इलाक जाएर खत्तमले आन भने गाडी हाल्यो लेस्ना अङ इलाक त बाइक जाएर पिल्के दुःखले गइयो त। पानी पर्यो, बर्खा लाग, बर्खा मासको झरी, पानी सरी सरी। बाटो सबै खोलिदिएछ कि पानीले। 3 दिन रेगुलर झरिहालेको सत्यानाशै पारिदिएछ। अरूभन्दा नि मोटो भ्लग बनाएको भए चाहिँ बाटोमा त्यो कति धेरै गाडीहरू फसेको, खतरा खतरा पहिरो गएको देखाउनुहुन्थ्यो। तर अब यस्तो मौसममा चाहिँ लास्टै त्यो हुस्सु लाएर राम्रो देखिँदैन, त्यही भएर चाहिँ मैले मोटो भ्लग नबनाएको। उफ, बाटो यस्तोमा नि कसरी हाल्ने बाइक है, कसरी हाल्ने बाइक? मान्छे हिँड्न त गाह्रो भइरहेछ, बाइक कसरी हाल्ने? रिजन, एनी रिजन यही हो। कहाँ हिँडेछ पानी पर्दा नि?
हिँड न अगाडि।
तिमीहरूलाई पहिरोले पोरिदिन्छ?
पुरेको पुरे पट्याएन पट्याएन।
ए पत्ती आएन, पत्ती आएन। आजभोलिको बच्चा बच्चीलाई हे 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 के हो यस्तो झरी हाल्दा नसुतेर, यस्तो झरी हाले यार नसुतेर। गयो गयो बाटोको हालत। आज बाटो हेर्दै हिँड्दै ठिक्कै भइरह। के गर्ने कसो गर्ने गाह्रो छ। अब घरतिर आइपुग्नु लाग्यो। म चाहिँ अब घर आइपुग्नु लागेँ। आहा, बाटो चिप्लो छ क्या। घर आइपुग्न लाए, घर आइपुग्न लाए। यहाँबाट गुल्टियो भने सबै गयो पचक पुचट। गर्मी भयो हाम्रो गेट। आमा कुलाकाले ए ल घर आइपुग्यो। अब फ्रेस हुनु छ, यस्तो हालत खराब भयो।